राष्टृय गौरवको निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको हालसम्म 80% काम सकिएको छ। आयोजना सम्पन्न हुन अब एक वर्ष समय बाँकी रहँदा आधाभन्दा बढी काम पुरा भएको बताइएको छ। 22 अर्ब लागतमा सन् 2021 जुलाई 10 भित्रमा निर्माण सम्पन्न गर्ने गरी चिनिया कम्पनी CAMC इन्जिनियरिङले विक्रम सम्वत 2074 असारदेखि विमानस्थलको काम सुरु गरेकोमा हालसम्म 2500 मिटर लामो धावन मार्ग, आन्तरिक र बाह्य टर्मिनल भवन, एयर ट्राफिक कन्ट्रोल भवन लगायत विभिन्न 14 भवनको सिभिलतर्फको काम सम्पन्न भएको बताइन्छ। त्यसैगरी भवन, ह्याङ्कर, पार्किङ, सडक, नाला लगायत आयोजनाको हालसम्म समग्रमा 80% हाराहारीमा भौतिक प्रगति भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख विनेश मुकर्मीले बताएका छन्। टर्मिनल भवन लगायतका भवनको फिनिसिङ, मुख्य प्रवेशद्वारको सडक ढलान, भवनमा पुग्ने सहायक सडक, कार पार्किङ ढलान, आइसोलेटेड पार्किङ, भवनमा आल्मुनियम प्लेट, टाइल राख्ने, सीमा हाल्ने लगायतका काम अहिले जारी रहेको उनले जानकारी दिएका छन्। आयोजना प्रमुख मुनकर्मीले भने हालको विषम अवस्थामा समेत नेपाली र चिनिया मजदुरबाट विमानस्थलको काम भइरहेको छ। बन्दाबन्दीमा समेत आयोजनाको कामले निरन्तरता पाएको थियो। गत वर्षको पुसदेखि आयोजनाको काम पूर्ण क्षमतामा सञ्चालन हुन नसके पनि दैनिक 100 नेपाली र 250 चिनियाले बन्दाबन्दीको समयमा समेत काम गरिरहेका थिए। यसअघि सो आयोजनामा 500 मजदुरले काम गरिरहन्थे र अहिले पनि 500 भन्दा बढी मजदुरले काम गरिरहेका छन्। अङ्ग्रेजी नयाँ वर्ष मनाउन घर गएका कतिपय चिनिया कामदार कोरोनाका कारणले काममा नफर्किँदा काममा अलिकति ढिलो भएको बताइएको थियो। तोकिएको मितिभन्दा 6 महिना अघि आयोजना सम्पन्न गर्ने गरी परीक्षण उडान सुरु गर्ने लक्ष्य राखिएको छ। कोरोनाका कारणले निर्माण सामग्री र जनशक्ति अभाव हुँदा काम प्रभावित भएकाले पछिल्लो पटक सम्झौतामा उल्लेख्य समय सीमाभित्र काम सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सिभिलतर्फका अधिकांश काम सम्पन्न भएकाले तोकिएको मितिमा आयोजनाको काम पूरा हुने विश्वास गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र चाइना CMC engineering company बीच सन् 2014मा विमानस्थल निर्माणको सम्झौता भएको थियो। विमानस्थल निर्माणका लागि चीनको एक्जिम बैङ्कले सहुलियत ऋण उपलब्ध गराएको छ। EPC procurement र कन्स्ट्रक्सन मोडलमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसनको मापदण्ड अनुसार 4D मोडलमा विमानस्थल निर्माण गर्ने सम्झौता भएको बताइएको छ। पोखरा विमानस्थल निर्माण सम्पन्न भएपछि बोइङ 757 र एयरबस 219 मोडलका न्यारो बडी विमान मात्र अवतरण गर्न मिल्ने बताइएको छ। लामो समय भारतको कोलकाता बन्दरगाहमा रोकिएको आयोजनाका निर्माण सामग्री पोखरा आइपुगेका छन्। 4 महिनादेखि कोलकातामा रोकिएका 9 कन्टेनर सामान हालै आयोजना स्थलमा आए पनि चीनबाट आउनुपर्ने मजदुर तथा केरुङ नाकामा रोकिएका सामग्री भने अझै आइ नपुग्दा काम प्रभावित भएको आयोजनाले जनाएको छ। ट्रान्सफर्मर, डेकोरेसन तथा स्ट्रक्चर पार्ट्स तथा सिमेन्ट लगायतका सामग्री बन्दरगाहमा रोकिएकामा केही दिन अघि मात्र ल्याइएपछि आयोजनाको काम रोकिने अवस्था नरहेको बताइएको छ। रोकिएका सामग्री त आयो, तर अझै चिनिया मजदुर ल्याउन बाँकी छ। सामान आएर मात्र समाधान होइन, सम्बन्धित काममा दक्ष जनशक्ति नहुँदासम्म काम प्रभावित हुने अवस्था रहन्छ। यसका लागि नागरिक उड्डयन प्राधिकरणसँग कुराकानी गरिरहेका छौँ, मुनकर्मीले भने। आयोजनाको कतिपय काम चिनिया मजदुरले गर्नुपर्ने भएकाले समेत उनीहरू नआउँदासम्म काम प्रभावित हुने बताइएको छ। केरुङ नाकामा रोकिएका आयोजनाका निर्माण सामग्री समेत नेपाल ल्याउनका लागि आवश्यक सहयोग मागिएको आयोजनाले जनाएको छ। विमानस्थलका लागि साबिक छेनेडाँडा हाल पोखरा 14मा विक्रम सम्वत 2032मा 3100 रोपनी जमिन अधिग्रहण गरिएको थियो। त्यसपछि 521 रोपनी तथा पछिल्लो पटक थप 104 रोपनी जमिन अधिग्रहण प्रक्रिया सुरु भएसँगै विमानस्थलको कुल 3725 रोपनी क्षेत्रफल ओगट्नेछ। त्यसपछि 521 रोपनी तथा पछिल्लो पटक थप 104 रोपनी जमिन अधिग्रहण प्रक्रिया सुरु भएसँगै विमानस्थलले कुल 3725 रोपनी क्षेत्रफल ओगट्नेछ। पर्यटकीय सहर पोखरामा सो विमानस्थल सञ्चालनमा आएसँगै विश्वका विभिन्न सहरमा सिधा हवाई सम्पर्क स्थापित हुने भएकाले थप पर्यटन प्रवर्धन हुने विश्वास पोखरेलले लिएका छन्।